आपका घर उन्होंने बनवाया? आप रेंट के घर में रहते थे, घर तक रहने के लिए नहीं था, आपने किया ना? अपने बच्चों के लिए, बीवी के लिए आपने किया ना? सारे खानदान के लिए कौन कर रहा है? आप कर रहे हैं ना? तो आप पे आपका अधिकार है, आपके घर पे कोई चौथा बंदा उठ के ना, किसी की हिम्मत नहीं है, औकात नहीं है आके बात करे।
दो तक की लड़की कहती है मुझे, तुम दो तक की लड़की, बदतमीज लड़की। हो कस्तो छ हो? आफै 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 कहिले बुझ्यो उसले, कहिले बुझ्यो भाउजूको मन, भाउजूलाई कति पीडा भएको छ भनेर उसले बुझ्यो?
आप हमारे भाभी बन जाओ बाजे, आप शादी करो, दोनों को मिला के राखो भन्ने यही बत्ता र बेस्या हो क्या साथीहरू, बुझ्नुभयो नि? 5 दिन पहिला लाइभमा बसेर यसले यही भन्थे।
पाकिस्तानी टिकटकर रुबिना अली र नेपाली टिकटकर रोबिनखडका बीचको सम्बन्ध विवाद चर्किँदै। नेपाली टिकटकर सर्कलमा रोबिनखडका र दुबईमा बस्ने पाकिस्तानी टिकटकर रुबिना अली बीचको नजिकको सम्बन्धले ठूलो विवाद सृजना गरेको छ। दुवैको संयुक्त लाइभ, भावनात्मक विदाई भिडियो र नजिकको अन्तर्क्रियाले फ्यानहरूमाझ उनीहरूलाई जोडीका रूपमा हेरिन थालेको छ। यसले रोबिनकी श्रीमतीसँग सम्बन्धित चर्चा बढाएको छ। स्रोतहरूका अनुसार श्रीमती डिप्रेसनको अवस्थामा पुग्न लागेकी छन् भने दम्पतिबीच डिभोर्सको हल्ला समेत फैलिएको छ।
सत्य कुरा पचाउन गाह्रो भयो, सत्य कुरा बोल्न गाह्रो भयो, सत्य कुरालाई स्वीकार्न गाह्रो भयो। सत्य कुरा यही हो। सत्य कुरा जहाँ गए पनि, आखिर प्राइभेटमा होस् या बाहिर होस्, जे भए पनि सत्य सत्य नै हुन्छ। आफूले गरेको गल्तीलाई हो मैले गल्ती गरेँ भन्न सक्नुपर्छ, बुझ्नुभयो? अब चाहिँ सोच्नुपर्छ। अब चाहिँ त्यही भएर अब उनी दुवैले यो कुरा बुझ्न चाहँदैनन्। रुबिनलाई थाहा भइसक्यो रहेछ, हजुरलाई सबै थाहा भयो भनेर हो नि। मैले दिउँसो पनि दाइसँग कुरा गरे हो के, कुरा गरे हो। अहिले पनि म दाइसँग कुरा गर्छु, यहीँ लाइभमै कुरा गर्छु भनेको, किनकि किन प्राइभेटमा कुरा गर्नु? अब बाहिर खुलस्तै दुईजनाले नै सुन्ने गरेर दुईजनाकै अगाडि कुरा गर्छु नि म। रुबिना सिस अनि रोबिनखडका दाइकै अगाडि कुरा गर्छु नि, होइन? रुबिना के यो प्राइभेटमा कुरा गर्नुपर्ने कारणै छैन नि। उहाँहरूले जे गरिराख्नु भएको छ त्यो गलत गरिराख्नु भएको छ भन्ने कुरा हो क्या। हो, गरी अगाडि नै हो। अब चाहिँ यो कुरा गलत भएको छ है, हामी यस्तो गर्छौँ भन्न सक्नु पर्यो नि त उहाँहरू दुईजनाले। हो, अब चाहिँ यहाँ सबैजनाको अगाडि भोलि आउने दिनमा, होइन, आउने दिनमा चाहिँ तलमाथि नहोस्, श्रीमतीमाथि घाट नहोस्, मिठो बोली वचन, प्रेम, अनि जसरी उहाँले बाहिरवाली रुबिना सिसलाई टाइम दिनुहुन्छ त्यसरी नै आफ्नो श्रीमतीलाई टाइम दिनु पर्यो, होइन? त्यसरी नै आफ्नो श्रीमतीलाई माया दिनु पर्यो। त्यसरी नै जसरी बाहरवालीको लागि प्यार भरा शब्दहरू निस्किन्छ त्यसरी नै आफ्नो श्रीमतीको लागि प्यार भरा शब्दहरू आउनु पर्यो। अनि जुन उहाँलाई एउटा मानसिक प्रेसर हुन्छ नि, एउटा डिप्रेसन, एउटा सोच, त्यो सोचहरू आउनु भएन। आफ्नो श्रीमती खुसी हुनु पर्यो। त्यो कुराहरू हो क्या। त्यो कुराहरूले एकदमै धेरै उयो गर्छ। त्यही भएर यस्तो नर्मल कुरालाई त्यो प्राइभेटमा भनिराख्न आवश्यकै छैन। त्यस्तो एकदमै त्यो डरलाग्दो कुरा पनि होइन प्राइभेटमा गर्नको लागि। भएकै कुरा हो, सबैजनाले देखिराख्नु भएको नै छ दुईजनाको केमिस्ट्री टिकटकमा, होइन? सबैजनाले देखिराख्नु भएको छ। त्यही भएर त्यो देखेको कुरालाई चाहिँ अलिकति एउटा लिमिटमा गर्नुहोस् भन्ने कुरा हो। अरू के कुरा छ त्यस्तो डराउनु पर्ने, प्राइभेटमै गएर गर्नुपर्ने त्यस्तो?
बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बन्न दिँदैन भनेको यो चाहिँ साँचो हो क्या साथीहरू। गिभिनामगर स्पेसल तँलाई भनेको, बुझिस् नि? किनकि तँलाई फ्यामिली भनेको के हो, फ्यामिलीको महत्त्व नै थाहा छैन क्या तँलाई। बाउ पनि खाइस्, आमा नि खाइस्, भाइ पनि खाइस्, बुहारी थिए बुहारीलाई पनि तैँले लहटिस्। अनि भएन भनेर अहिले रोबिनको घर भाड्न त पुगिस्, रोबिनको बुढीको कान भर्न पुगिस् त, तर लाज लाग्दैन अलिकति पनि? अर्काको फ्यामिलीको भित्र पसेर अरूको बुढीको कान भर्न यो कतिको सही हो साथीहरू भन्नु त?
रोबिनले जे पनि गरिरहेछ नि त्यो उसको पेसा हो के, त्यो उसको जब हो, बुझिस् नि। हिजोको दिनमा त पनि अँगाल मारी मारी पिर्न भिडियो बनाइरहेको थिइस्, लाइभमा रातभरि बसिरहेको थिइस्। अहिले भाइरल हुनको लागि उसको स्वास्नीको कान भरेर चाहिँ त लाइभमा आएर जे मन लाग्यो त्यही बोल्छिस्। तँलाई कसले हक दियो अर्काको फ्यामिलीको बारेमा बोल्नको लागि? हँ, उनीहरूको फ्यामिली खुसी छन्, तैँले कान भरेर केही हुनेवाला छैन के, बुझिस् नि। मान्छे अलिकति माथि चढ्यो कि खुट्टा तान्ने त आफ्नै हुने रहेछन् के है। हिजोको दिनमा लपा लपा चाटेर हुँ गरेर खाने र उ गर्ने गरेर गरी अहिले भाइरल हुनको लागि रोबिनको खुट्टा तान्न राछि। रोबिनलाई र रविलाई मन नपराउने को छ भन्न? रुबीलाई र रबिनलाई मन नपराउने यो संसारमा को छ भन् त? साले कुकुर्नी तँ जस्तो रुएर एक एक रुपियाँ भिख मागेर दुनियाँको पैसा लुटेर र अनि दुनियाँको पोइहरूसँग बोलेर यहाँ पुगेको होइन क्या रुबिन, बुझिस् नि। ऊ भनेको सानोबाट मेहनत गरेर आफ्नो मेहनतले यहाँ पुगेको, उसको त्यो पेसा हो। अर्काको घर भाँड्ने काम नगर, बुझिस् कि नै? अर्काको घर भाँड्ने काम नगर, फ्यामिली हुनपर्छ के, बुझिस् कि नै? सम्बन्ध भनेको के हो भन्नको लागि त्यो उसको एउटा कन्टेन्ट हो यार, जब हो उसको, हो कि नै? त्यसैले उसले आफ्नो फ्यामिली पाइरहेको छ। यो को हो यो बिचमा बोल्ने वाली? अनुहार न दनुहार कि भैँसीको मुजीको अनुहार परेकी जाठी, अलिकति राम्री भइदियो भने हुन्थ्यो नि।
गिभिना मगरले जतिसुकै माफी मागे पनि, जतिसुकै स्पष्टीकरण दिए पनि हिजो टिकटक लाइभमा रोबिन खड्काको परिवारको जुन इमान, इज्जत अनि प्रतिष्ठामा आँच आउने खालको जुन एउटा शैतानी अभिव्यक्ति दिएका थिए, सहजै स्वीकार्न सकिन्न। किनभने आफ्नो बनाउँदो मान्छेले त्यो हदसम्म गिरेर त्यो हदसम्मको गाली, त्यो हदसम्मको बेइज्जती, त्यो हदसम्मको हरकत गर्छ र गर्न सक्छ भनेर सायद कसैले पनि सोचेको थिएन, विशेष गरी रोबिन खड्काले।
साथी हो, यो भिडियो चाहिँ मेरो स्पेसली रबिनको बुढीको लागि है साथीहरू, अनि यो कमेन्ट गर्ने मान्छेको लागि पनि। म तपाईँलाई के भन्न चाहन्छु भने, हो तपाईँले यहाँ भन्नुभएको छ रबिनको बुढीले चाहिँ लाइभमा गएर भनेको छ भनेर होइन, त्यो रबिनको बुढीले लाइभमा गएर भन्यो होइन, अनि त्यो गिबिनासँग चाहिँ के प्रुफ छ र त्यस्तो मतलब चिच्याइ चिच्याइ बोल्नु पर्ने होइन, आमा बारवाली घरवाली भन्नुको लागि चाहिँ उसँग के प्रुफ छ त्यस्तो मतलब हुन्छ नि अर्कालाई गिराएर त्यस्तो चिच्याइ चिच्याइ हुन्छ नि लाइभमा अर्कालाई थर्काउनु पर्ने, मतलब उसको चाहिँ मतलब किन वकिल हो, वकिलले पनि यस्तो गर्दैन, वकिलले पनि लगेर त्यो उयसमा गएर पेस गर्छ होइन, यस्तो चिच्याइ चिच्याइ बोल्न पाउँदैन होइन। एउटा कुरा त उसँग केही प्रुफ छैन, उसँग बोल्नै पाउँदैन कि अर्काको बारेमा होइन। सुरेश र रबिनले अब पाकिस्तानीले गरेर आफ्नो बुढीलाई धोका दिने भयो भनेर उसले त्यो बोल्नै पाउँदैन। अनि अर्को कुरा म रबिनको बुढीलाई भन्न चाहन्छु, तपाईँलाई यदि जिन्दगीमा कोही केटीसँग आफ्नो बुढा हिँडेको मन पर्दैन भने यस्तो सोसियल मिडियामा केटीहरूसँग बोल्नै नदिने हो। मलाई मन पर्दैन, मलाई त्यस्तो पैसा कमाउनु छैन, म पनि एउटा छोरी मान्छे हो होइन, हो मैले उसलाई सपोर्ट गरेको मतलब किनभने तपाईँहरूले त्यस्तै देखाएर आउनुभएछ र मलाई मेरो बुढा अरूसँग बोलेको मन पर्दैन, म दिँदिनँ, मलाई त्यसरी पैसा कमाउनु पनि छैन, बरु म पनि कमाउँछु, मलाई त्यसरी कोही पैसा कमाउनु छैन। मेरो बुढालाई चाहिँ अरूको केटीहरूसँग बोलाएर होइन, अरू केटीहरूसँगैबाट जोडेर म पनि सुन्न चाहन्न। तर तपाईँले नि त्यो पाकिस्तानीलाई ओहो घरमै ल्याएर होइन, साथी जस्तो गरेर होइन, हो फ्यामिली जस्तै गरेर राखेर यो देखाउनु भइरहेछ नि त हामीलाई त होइन। तपाईँको त्यो पाकिस्तानीले पनि तपाईँको हस्बेन्डले पनि होइन हामीलाई त्यही देखाइरहेछ नि त, उसले पनि भनिरहेछ नि म मेरो बुढीलाई कहिले धोका दिन्न भनेर। तपाईँलाई नि तपाईँको हस्बेन्डले यस्तो रेस्पेक्ट गर्छ कि लाइफमा हामीले तपाईँको बारेमा हामी धेरै राम्रो राम्रो कुरा सुन्छौँ कि। तर म तपाईँलाई के भन्छु भने तपाईँको थुतुनो र मुतुनो जोगायो भने अलिकति राम्री छोरो मान्छे चाहिँ अगाडि बढ्न सक्छ, नत्र भई म तपाईँलाई एउटा कुरा सम्झाउँ, तपाईँको बुढा छैन भने तपाईँसँग तपाईँलाई दुनियाँले हेप्छ, बुझ्यो? तपाईँले अहिले जसरी सोसियल मिडियामा आएर तपाईँको बुढाको इज्जत खराब गर्नुभएको छ नि, तपाईँले यो ठिक गर्नु भएन के। तपाईँले घरमै सर्ट आउट होइन, जति झगडा हुन्छ तर त्यो झगडा भित्रको कुरा नि बाहिर जब मान्छेले बोल्नु परेपछि नि त्यो घरबार कहिल्यै ठिक हुँदैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने यो तपाईँलाई नि त्यो पहिला तपाईँ कस्तो अवस्थामा थियो, तपाईँको बुढाले नकमाउँदाखेरि चाहिँ गिबिनाले आएर तपाईँलाई पैसा दिन्थ्यो, तपाईँको घरबार तपाईँको रासन भरिदिन्थ्यो, गिबिनाले आएर भरिदिन्थेन नि, त्यो बाहिरको त्यो बोली जति पनि बोलिरहेको छ नि तिनीहरूले आएर भरिदिन्थ्यो। तपाईँको बुढाले त्यस्तै कन्ट्याक्ट दिएर एउटा कन्टेन्टहरू दिएर होइन, अनि तपाईँको बुढा एउटा कलाकार हो, उसँग ट्यालेन्टहरू छ, त्यो भएर तपाईँको बुढाले पैसा कमाइरहेछ। अहिले तपाईँले तपाईँको सोसियल मिडियामा तपाईँको बुढाको इज्जत ओसाल्यो भने नि श्रीमतीको हातमा है, जब एउटा श्रीमतीले नि एउटा बुढाको नि इज्जत उचाल्न थाल्छ नि, त्यो श्रीमती कहिले गतिलो हुँदैन, बुझ्नुभयो? उसले तपाईँलाई रेस्पेक्ट गरेर हामी पनि अन्ध छ के छैन नि त।
उसले भनिरहेछ म कहिले धोका दिइनँ मेरो बुढीलाई होइन। त्यस्तो धोका दिएको बापतमा त अब यस्तो सोसियल मिडियामा भन्दा भन्दै पनि तपाईँलाई यस्तो चिट गरेछ भने त हामी पनि हेरेर बस्दैनौँ नि होइन। तपाईँ याद राख्नु है, तपाईँले अरूले गरेर तपाईँले आफ्नो जिन्दगी बर्बाद नगर्नु है, यिनीहरूको कुरा सुनेर स्पेसली होइन। यिनीहरू भनेको तपाईँलाई भाड्ने, तपाईँले कमाएको, तपाईँ अगाडि बढेको देखि नसक्ने मान्छेहरू हो होइन। म चाहिँ तपाईँलाई यही भन्छु, एउटा छोरी मान्छे भएपछि चाहिँ आफ्नो घरबार चाहिँ जोगाउनु पर्छ है। म चाहिँ त्यही भन्छु है। तपाईँको बुढाले तपाईँलाई रेस्पेक्ट गरेछ भने तपाईँले नि इज्जत दिन जानु पर्छ, त्यही हो।
यो फोटो देखिरहेछ नि, यो अरू कोही नभएर रोबिनखडका भाइकै आफ्नै श्रीमती सोनी पुन खड्काले चाहिँ पोस्ट गर्नुभएको छ यो भिडियो होइन, पोस्ट गरेको छ। मेरो राजा, मेरो बेस्ट हस्बेन्ड भनेर यहाँनिर पोस्ट गरेको छ। अनि अरूलाई चाहिँ पुरा भन्यो नि त, ए टाउको दुखेर चाक पोलेर उत्पात उत्पात कुरा काटेर। अरे यार तिमीहरू हौ चाहिँ को हो के? टिकटकमा अर्काको पर्सनल लाइफमा गएर तिमीहरूले टिप्पणी गर्ने अधिकार छैन क्या तिमीहरूलाई। आफ्नो परिवार छ, आफ्नो परिवार सम्हाल। लाइभ हेर्नु सक्दैन भने ब्लक गर, अप्सन छ त। अर्कै कुरा काटेर तिमीहरू चाहिँ भ्युवर्स बटुल्ने हो, आफ्नो ट्यालेन्ट देखाउ न। रोबिनखड्कालाई पनि थाहा छ त, मेरो घरमा श्रीमती हुँदा हुँदै मैले अर्को विवाह गरेँ भने मलाई नेपालको कानुनले मलाई चेप्छ, म बहुविवाहमा पर्छु र मैले सजाय भोग्नुपर्छ र मेरो श्रीमती र मेरो बच्चालाई मैले छोड्नुपर्छ भन्ने कुरा उसलाई थाहा छ त। होइन तुइमा आएको छ, ए प्यार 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 न्यायाधीश भएको छ, अचम्म लाग्छ म त। आफ्नो काम गर न, मन परेन भने ब्लक गर, जाऊ, खतम, खेल खतम। बरु सिधा भन्नु, मेरोमा गिफ्ट आउनु छोड्यो, भ्युवर्स आउनु छोड्यो, भ्युवर्सहरू अब कम्ती हुँदै गए, 600-700, 500-600। हिजोको दिनमा चाहिँ 20,000 25,000 बोकेर हिँड्ने म आज चाहिँ त्यस्तै 400-500 हुन्छ, गिफ्ट पनि आउँदैन भनेर भन्नु नि बरु डाइरेक्ट। के अर्काको खुट्टा तानिराखेको, जेलेसी गरेको? कमसेकम थपक्क आफ्नो परिवार हेर्नु सेर्नु छैन, थपक्क काम गर्नु, बिहा गरेको छ, श्रीमान छ, ए 10 दुनियाँ खुट्टा तानेछ छेउमा त दिन जस्तो नि के भन्ने अब।
देश